ल हेर्नु, आवाज आइरहेछ नि सबैजनालाई? क्लियर छ आवाज त नि? ल हेर्नु, अलि ध्यान दिएर हेर्नु होला है।
आइरहेको छ।
ट्रेन्ड लाइनलाई हेर्नेछौँ आज चाहिँ हामीले एज अ कन्फर्मेसनको लागि मात्र लिन्छौँ हामीले ट्रेन्ड लाइन चाहिँ है। किन भन्दाखेरि ट्रेन्ड लाइनलाई हामीले कसरी युज गर्छौँ म त्यो बिस्तारै सिकाइदिन्छु, तर हामीले लिँदाखेरि चाहिँ कसरी लिन्छौँ भनेपछि 4 आवर, 1 आवर अनि डेली, यो तिनवटा टाइम फ्रेमको ट्रेन्ड लाइनलाई अलिकति धेरै नै फोकस गर्छौँ हामीले। डेली चाहिँ कहिले काहीँ बनेको हुन्छ, रेयरली केसमा भेटिन्छ डेली ट्रेन्ड लाइन, नत्र भनेपछि चाहिँ 4 र 1 आवरमै हो हामीले सबैभन्दा धेरै ट्रेन्ड लाइन हेर्ने चाहिँ। ट्रेन्ड लाइन हेर्दाखेरि जहिले पनि यो बडी टु बडी यो क्यान्डलको चार्टमा गएर हेर्ने होइन, फेरि ट्रेन्ड लाइन यो हुँदैन। यो क्यान्डलको चार्टमा गएर ट्रेन्ड लाइन हेर्नुभयो भनेपछि मिल्दैन है। हामीले 1 आवरभन्दा सानो टाइम फ्रेममा गएर हामीले इन्ट्री लिँदैनौँ, हाम्रो 1 our time फ्रेममै गएर हामीले अर्डर राख्छौँ, लेभलमा अर्डर राख्छौँ। बुझ्नु पर्यो मार्केटमा यत्रो विक जुन आइसकेपछि 222 पिप्सको विक आयो है, 222 20 पिप्सको विक आइसकेपछि हाम्रो इन्ट्री लगभग 30-40 पिप्स, कहिलेकाहीँ भोलोटाइल भएको बेला चाहिँ स्टप लस अलिकति धेरै धेरै हुन्छ, नत्र भनेपछि चाहिँ 30-35 पिप्सको 40 पिप्सको राख्नुपर्ने हुन्छ। जस्तै कि तपाईँले यस्तरी एकुरेट गरेर राख्नुपर्छ लेभललाई। तपाईँको इन्ट्री लिइसकेपछि मार्केट अब त्यहाँबाट रिभर्स हुनै पर्यो। त्यहाँबाट रिभर्स हुन सकेन भनेपछि सिधै एसएल पेरी अर्डर हो हाम्रो, नो कन्फर्मेसन इन्ट्री, सिधै पेरी अर्डर है। अब जस्तै अब हामीले ट्रेन्ड लाइनलाई लिने भयो, सबैभन्दा सुरुमा ट्रेन्ड लाइन बुझौँ। ट्रेन्ड लाइनको लागि सबैभन्दा फर्स्टमा हामीलाई चाहिँ यो भी फर्मेसन चाहियो एउटा लाइन चार्टको है। यो भी फर्मेसन हेर्नु, कन्टिन्युस ट्रेन्ड लाइन चाहिँ एउटा यो भी फर्मेसन भयो, त्यसपछि अर्को चाहिँ यसरी अर्को डबल भी बनायो। ए एउटा भी यहाँ तल छ, एउटा चाहिँ योभन्दा अलिकति माथि छ भने चाहिँ हामीसँग के छ त, एउटा दुईवटा भीलाई चाहिँ हामीले यसरी जोडिदिन्छौँ। हेर्नु है, अब के हुन्छ भने चाहिँ लाइन चार्टमा गएर हेर्नु, अरू क्यान्डलको चार्टमा गएर हेर्नु भनेपछि चाहिँ यहाँ क्यान्डलहरू बनेको हुन्छ टन्नै, यहाँ विकहरू आइरहेको हुन्छ हो, ठिक छ, केही भएन। जब मार्केटले यो थर्डचोटिकोमा ट्याप गर्न आउँछ, भी बनिसकेपछिको पनि जब विकले ट्याप गर्न आउँछ त्यसपछि चाहिँ हाम्रो ट्रेन्ड लाइन भ्यालिड छ। यो भी सकेपछि अब हाम्रो इन्ट्री सुरु हुन्छ, बुझ्नुभयो नि। लिँदाखेरि हामीले कसरी लिने भयो हेर्नु है, एउटा भी त्यसपछि अर्को भी, भी बनिसक्यो है। भी कसरी बन्छ? पहिला सुरुमा रेड क्यान्डल चाहियो, selling candle, then buy candle, एउटा भी बन्ने भयो। फेरि अर्को भी कसरी बन्ने भयो? फेरि एउटा सुरुमा सेलिङ क्यान्डल, फेरि अर्को बाइङ क्यान्डल, डबल भी, हाम्रो दुईवटा भी बन्यो होइन। बाई क्यान्डल बनिसक्यो, यसरी बाइङ क्यान्डल बन्यो। त्यसपछि हामीले के गर्यौँ त, यसरी जोडिदिउँ, हाम्रो एउटा के भयो त, ट्रेन्ड लाइन भयो कन्टिन्युस। जब थर्ड क्यान्डलले ओपन भएर जुन सेलिङ आउँछ यहाँ जस्ट ट्याप हुने हो, जस्ट ट्याप, त्यसपछि अपसाइड है। त्यसपछि चाहिँ हाम्रो जस्ट ट्याप भएर चाहिँ अपसाइड हुने, यसरी चाहिँ हामीले हेर्छौँ। जस्तै फर इक्जाम्पल म डेलीकोमा गएँ, एकचोटि डेली चार्टमा देखाइदिन्छु म। जस्तै हेर्नु है, क्यान्डलकोमा थाहा भएन, फेरि लाइनमा हेर्नुपर्ने हुन्छ। यो हाम्रो के हो त, एउटा भी फर्मेसन हो नि त। यो के हो त, सेकेन्ड भी, फर्स्ट भी अनि सेकेन्ड भी। अब यो दुईवटालाई म जोडिदिन्छु। पहिला म यसलाई कट गरेँ, ल हेर्नु, यो पार्टलाई मैले पहिला कट गरेँ है, यो पार्टलाई कट गरेँ, पहिला भी बन्न दिन्छु मैले, भी बन्यो। ल हेर्नुहोस् है, भी बनेको छ है। यहाँ पनि एउटा सेलिङ क्यान्डल छ, then buying candle, एउटा भी यहाँ भइहाल्यो, अर्को क्यान्डल पनि यहाँ बनायो भनेपछि अब हामीले यसलाई के गर्छौँ त, डेलीको ट्रेन्ड लाइन यसरी जोइन गऱ्यौँ है हामीले चाहिँ। यसरी हेर्नु है, तपाईँले यो लगाउन सक्नुहुन्छ, म्याग्नेट लगाउनु होला। म्याग्नेट लगाइसकेपछि तपाईँ, मैले भने नि म्याग्नेट लगाएर लिनु होला सधैँ। अब चाहिँ है यो चुमक, यसलाई स्ट्रङ म्याग्नेटमा गराएर चाहिँ लगाएर लिनु होला। किन भन्दाखेरि तपाईँले अहिले ट्रेन्ड लाइन मात्रै लगाउनु भयो, म्याग्नेट लगाउनु भएन भनेपछि अलिकतिको पनि तपाईँको यो लेभलले गर्दा मार्केटमा पुरै फरक पर्छ। किन भन्दाखेरि डेलीको लेभल हो नि त यो, डेलीको हेर्नु त यहाँ यति थोरैमा पनि 40 50 60 पिप्स 100 पिप्सको मुभ हुन्छ भनेपछि एकदम एकुरेट लेभल लिनुपर्ने हुन्छ। त्यसको कारणले गर्दा चाहिँ यो स्ट्रङ म्याग्नेटलाई लिनुहोस्। अनि त्यसपछि तपाईँले यो यहाँ लगाउनु भनेपछि अटोमेटिकली क्लोजिङ प्राइसमा जान्छ। हेर्नु है, जहाँ जानुपर्ने त्यहाँ जान्छ, अरू ठाउँमा चाहिँ लाग्दैन यो। ए भयो, first tap second tap, trend लाइनको चाहिँ के भयो त हाम्रो यो हाम्रो फर्स्ट ट्यापको भी फर्मेसन भयो, त्यसपछि सेकेन्ड ट्यापको भी फर्मेसन। अब हामीले ट्रेड लिँदाखेरि यो सपोर्टबाट ट्रेड लिँदैनौँ। रिजन, यो त सपोर्ट हो नि हाम्रो, यो त हाम्रो सपोर्ट हेर्नुहोस् है, यो सपोर्ट चाहिँ हाम्रो हो, तर हामीले यो सपोर्टबाट ट्रेड लिँदैनौँ। किन भन्दाखेरि ट्रेन्ड लाइनले हाम्रो यो लेभललाई काटिदियो। अब हाम्रो यो लेभलसम्म मार्केट आउँदैन, हद्दै आए यो ट्रेन्ड लाइनसम्म। अब यो ट्रेन्ड लाइनसँग ओभरल्यापिङ हुने लेभल खोज्छौँ हामीले, जुन लेभल यो पहिलाको ए फर्मेसन है, यो हिजो पढ्नु भएकोलाई थाहा छ होला, यो पहिलाको ए फर्मेसन यो पार्ट ट्रेन्ड लाइनसँग ओभरल्यापिङ भयो कि भएन त? ल हेर्नुहोस् यहाँ है, ए कुन मिक्स भयो त, क्रस पोइन्ट कहाँ बन्यो मार्केटमा, यो लेभलमा बनेको छ भनेपछि हामीले यसलाई लिने भयौँ एज अ बाईको लागि।
है। बाईको लागि नै यही लेभल लिन्छौँ हामीले। हेर्नु, अब हामीले के गर्ने त, डेलीमा आयो मार्केटले ट्याप है, then यो लेभलबाट अपसाइड गएको छ, ट्रेन्ड लाइनले त्यति मजाले ट्याप गरेको छैन, प्रिभियस डे लो लिक्विडिटी पनि बनाइदियो, अझै एक्स्ट्रा बनाइदियो है। ल हेर्नु, अझै प्रिभियस डे लोको लिक्विडिटी पनि बनाइदियो। यही नै हो हाम्रो चाहिने। एक दिनको तपाईँले डेली क्यान्डलको लोबाट पक्र्नु पर्यो। यो ट्रेड पनि लिएको हामीले यो ट्रेड एनएफपीको न्युज थियो, एनएफपीको न्युज आउनुभन्दा अगाडि लगभग 2 घन्टा अगाडि लाइभ बसेर सबैले लिएको ट्रेड हो, शुक्रबारको दिन थियो है। यसरी चाहिँ लिनु पऱ्यो। रिजन देख्नु पनि लाइन चार्टको भी फर्मेसनको यो सपोर्टलाई मैले नलिनुको रिजन, अब ट्रेन्ड लाइन यहाँ छ डेलीको स्ट्रङ ट्रेन्ड लाइन, अनि हामीले यो लेभललाई लिएर कुनै मतलब भन्दिनँ। त्यही भएर ट्रेन्ड लाइन कुन लेभलसँग ओभरल्यापिङ गराएर लिन्छौँ, कुन पार्टसँग लिन्छौँ भन्ने चाहिँ इम्पोर्टेन्ट छ है। यसमा तपाईँले एफभिजी अर्डर ब्लकहरू केही पनि हेर्नु पर्दैन। हेर्नु, यो लिक्विड लिन आन्न मार्केटले, अब लिक्विड यसलाई फेरि लिन्छ, यो नलिकन मार्केट माथितिर जान्न, किन भन्दाखेरि हाम्रो लेभल यो पार्टमा छ, लिक्विड योभन्दा माथितिर छ। इनकेस यसरी तलतिर आएको भए यो है, यो लो चाहिँ यसरी तलतिर आएको भए चाहिँ हाम्रो लिइसक्यो है, यो पार्टलाई लिइसक्यो भनेर मानिन्थ्यो, बुझ्नुभयो नि? ल ठिक छ, म फेरि एकचोटि रिपिट गरिदिन्छु। हेर्नु है, अलि ध्यान दिएर हेर्नु है, एक्युरेट लिनुपर्ने हुन्छ लेभल, मैले भनिसकेँ। अब पिरियड राख्ने भइसकेपछि तपाईँले किनेको अझ डेलीको मानौँ मार्केटमा जस्तो क्यान्डल बनोस्, हेर्नु डेली के भयो, ओपन भयो, सुरुमा यत्रो लो आयो है, डेलीको सुरुमा यत्रो लो देखिसकेपछि हामीलाई डर लाग्छ ट्रेड लिन है, पिरियड कसरी लगाउने अलिकति डर लाग्छ, त्यो डरलाई हटाउनु पऱ्यो। लेभल भइसकेपछि तपाईँको जस्ट ट्याप अनि त्यसपछि अपसाइड, त्यसपछि चाहिँ हाम्रो अपसाइड जान्छ। ट्रेन्ड लाइनको सपोर्ट लिग्यो, प्लस यो ओपन क्लोजलाई लिगेँ मैले। हेर्नुहोस्, यो पार्ट प्ले भएको पार्ट हो कि होइन, ल भन्नुहोस् ल, यो रेसिस्टेन्स बिकम सपोर्ट जुन छ यो पार्ट प्ले भएको पार्ट हो कि होइन त भन्न सक्नुहुन्छ? प्ले भएको पार्ट हो है। किन भन्दाखेरि ल हेर्नु, यहाँ एक दिन बाई गएको छ मार्केटले, ब्रेक, यता पनि ब्रेक, यहाँ प्ले भएको छ भनेपछि जुन पार्ट मल्टिपल टाइम प्ले भएको हुन्छ त्यही पार्टी हो मार्केटमा, त्यसमा धेरै अर्डर ब्लकहरू बनेको हुन्छन् एसएमसी अथवा आइसिटीमा है। त्यही भएर मार्केट चाहिँ त्यसरी जान्छ, एक्सट्रिम लेभलको अर्डर ब्लकहरूबाट चाहिँ त्यसरी उड्ने कारण चाहिँ मैले पनि आइसिटी युज गरेको है, मलाई पनि आइसिटीको लगभग सबै कुरा थाहा छ। 6 महिना मैले लगभग 5-6 महिना पढाएको पनि हो। आजभोलि चाहिँ मैले आइसिटीलाई पुरै 1% पनि हेर्दिनँ। मैले आइसिटीमा हेर्ने भनेको नै यही लिक्विडिटी हो है, अरू केही पनि हेर्दिनँ। लिक्विडिटी हेर्नु पऱ्यो, एसएमसी आइसिटी एउटा यो कुरा। यो पार्टलाई के गरेको छ मार्केटले हेर्नु है, फिल अपसाइड है, यो पुरो डेली अपसाइड, हाम्रो डेलीको बाई, हाम्रो डेलीमै हो हामीले बायर सुरु हेर्ने, सबै डाइरेक्सनदेखि लिएर सबै कुरा हेर्ने हाम्रो डेलीमै हो। आवरली र 4 आवर्स जानुको रिजन चाहिँ यो पार्टमा पुरो अलिकति नजिकतिर छ भनेपछि अलिकति त्यसलाई सार्नको लागि अथवा रिफाइनमेन्टको लागि मात्रै जान्छ, नत्र भने डेलीलाई हेरेर नै डेलीको लो पक्र्छौँ हामीले फेरि। कहिलेकाहीँ अब यो इन्ट्री छुट्न सक्छ, रिइन्ट्रीको लागि जानुपर्ने हुन्छ लोवर टाइम फ्रेम, अब डेलीमा यतिकै जान सकिन्न है। ल हेर्नु अर्को कुरा, ठिक छ, ट्रेन्ड लाइन रहेछ, मार्केटले बाई पनि गयो, हिजो पनि हेरेको थियौँ। यो पनि त हाम्रो एउटा प्ले भएको पार्ट हो, रेसिस्टेन्स ए फर्मेसनको। यो रेसिस्टेन्स यहाँ पनि छ है, यो पनि ए फर्मेसन नै हो। अब यो भी फर्मेसनको त सपोर्ट हुने नै भयो, रेसिस्टेन्स बिकम सपोर्ट भयो है, रेसिस्टेन्सलाई मार्केटले ब्रेक गर्यो, बिकम सपोर्ट हुने भयो। अब तिनवटामा कुन सपोर्टलाई लिन्छौँ त? हिजो मैले के भनेको थिएँ, जुन पार्ट प्ले भएको छ त्यही पार्टलाई नै धेरै जस्तो लिनु होला। अनि अर्को कुरा भनिदिन्छु म, कहिलेकाहीँ के हुन्छ भनेपछि ल हेर्नु, मानौँ त्यो दिन हामीलाई मार्केटले यतैतिर बसेको छ यो क्यान्डल त है, त्यो दिन मार्केटले के हुन्छ भने चाहिँ मानौँ यसरी ब्रेक गरेर चाहिँ यहाँ गएर क्लोजिङ दियो है, यो पार्टभन्दा माथितिर गएर क्यान्डलले यसरी क्लोजिङ दियो अनि विक लगायो भनेपछि ट्याक्क यहाँबाट डाइरेक्टली प्रि अर्डर पनि लगाउन सकिन्छ लोवर टाइम फ्रेममा गएर, नत्र एकदम ए प्लस पनि हुन्छ है त्यस्तो केसमा चाहिँ। यहाँ ठ्याक्कै त्यस्तै छ ल हेर्नु है, ए मार्केटले त्यो यो दिन त केही पनि गर्दैन, सिम्पल, यो दिन पुरै दिनै स्किप हुन्छ हाम्रो, न बाई न सेल, रिजन हुनु परेन, रिजन बन्नु पऱ्यो नि त मार्केटमा, केही पनि छैन रिजन। अब हामीले के गर्छौँ त, अघिल्लो दिन प्रिभियस डे लो लिक्विडिटी, यो हाम्रो प्रिभियस डे लो लिक्विडिटी हो। अब हेर्नुहोस् ट्रेन्ड लाइन खोज्छौँ हामीले, ट्रेन्ड लाइन फेरि हामीले कुन पार्टमा गएर ओभरल्यापिङ भएको छ, यो पार्टमा गएर ट्रेन्ड लाइन ओभरल्यापिङ चाहिँ भएको रहेछ, तर अलिकति राम्रो पर्फेक्टली भएको छैन। यो पार्टमा गएर चाहिँ यो लेभलमा गएर ट्याप चाहिँ भएको रहेछ, ठिक छ, त्यति साह्रो पर्फेक्टली भएको चाहिँ छैन। लोवर टाइम फ्रेममा गएर हेर्नुपर्छ, त्यस्तो भइसकेपछि चाहिँ लगाउने मेथड उही नै हो। अहिले चाहिँ मेरो फेरि अर्कोमा छ, म एकछिनपछि देखाइदिन्छु त्यसमा है। अरू कुनै छ त कन्टिन्युस ट्रेन्ड लाइन मात्रै पढिरहेको छ हामी फेरि म अर्कोमा गएको छैन, म अहिले कन्टिन्युसमै गएँ ल। यो म यसको लगाइदिन्छु ल हेर्नु, यो पार्ट प्ले भएको पार्ट हो, प्रिभियस डे लो लिक्विडिटी, अर्को दिन मार्केटले यहाँदेखि यसरी बाई गएको छ, यसरी हामीले हेर्ने भयौँ। ल हेर्नु है, अरू टाइममा गएँ म, ल हेर्नु है, यो हाम्रो के हो त एउटा भी फर्मेसन, then अर्को भी फर्मेसन। ल हेर्नु, अब यिनी दुईवटालाई हामीले के गर्छौँ त पहिला जोडिदिउँ यसरी, यसरी दुईवटालाई जोडिदिन्छौँ है। यो रिले जोडिदिनु भयो, यो पार्ट र यो पार्टलाई मैले चाहिँ यसरी जोडिदिइसकेपछि अब मैले ट्रेड यही ट्रेन्ड लाइनकै पार्टमा बनेको कुनै लेभलहरूबाट हेर्नु पर्यो है। यही लेभलबाट मार्केटमा चाहिँ हेर्दै जानु पर्यो है, यहाँबाट हेर्दै जानु पर्यो। बुझ्नुभयो नि? कुन सपोर्टलाई लिनुहुन्छ तपाईँले, कुन पार्टको सपोर्टलाई लिनुहुन्छ होला त तपाईँले? प्रिभियस डे लो लिक्विडले हन्ट गरेपछि जस्ट ट्याप गरेर गएको छ, जस्ट ट्याप मात्रै फिल भएको छ भने चाहिँ तपाईँले हेर्ने जाने अब कुन लेभलमा गएर पर्फेक्टली भएको छ। यो भएको छैन, अलिकति यतातिरको गएमा यसमा चाहिँ ठिकै रहेछ। ल यो पार्टमा, यो पार्टको सपोर्ट जसमा चाहिँ मार्केटमा हेर्नु है, यो पार्टको भी फर्मेसनको सपोर्ट जसमा मार्केटमा एकचोटि दुई तिनचोटिसम्म ब्रेक गर्न सकेको छैन। ओके, ब्रेक गर्यो, यतातिर पनि ब्रेक, फेरि यहाँ पनि त्यस्तै भइरहेको रहेछ, तिनचोटिसम्म पनि मार्केटले ब्रेक गर्न सकेको छैन, ब्रेक गर्यो, बिकम रेसिस्टेन्स दिनै बाइगहा है, एक दिनको पुरै बाइगहा, त्यही पार्टमै मार्केटले अड्डिरह भने चाहिँ इम्पोर्टेन्ट हो। यो दिन पनि हामीले बाइकै ट्रेड पकड्छौँ, तर लोवर टाइम फ्रेममा अलिकति राम्रो रिफाइनमेन्ट गर्नुपर्छ है। यसमा चाहिँ हाम्रो ट्रेन्ड लाइनको सपोर्टमा आइसकेपछि बुझ्नु पऱ्यो कि अब यो तल्लो सपोर्टमा मार्केट अहिले आउँदैन, यो आएपछि पछि आउला, तर अहिलेको लागि चाहिँ आउँदैन। पछि पनि आएको रहेछ तल्लो सपोर्टमा, हो यसमा पनि तल्लो सपोर्टमा पनि राम्रो ट्याप चाहिँ भएको छैन। हो के हुन्छ भनेपछि कहिलेकाहीँ 10 पिप्स 3-4 पिप्सले 5 पिप्सले ट्याप हुँदैन, त्यो छुट्टा छुट्टै ब्रोकरमा भएर पनि हुनसक्छ। यो हामीले सेक्सो हेर्छौँ, बुझ्नु होला है। यो एक्सयुएसटीको चाहिँ ओनोडा हेर्थ्यौँ, ओनोडामा भएको भए ट्याप होला। यो सेक्सो हेर्छौँ, सेक्सोमा जे भए पनि हाम्रो लेभल चाहिँ यसमा MT5मा चाहिँ ट्यापै हुन्छ है यो चाहिँ। अनि फिक्स पनि गर्छौँ, फेरि एउटा लाइन तानेर ह्यासमै गएर पिरियडहरू लगाउन कि हामीले चाहिँ मल्टिपल हेरेर सबै कुराहरू हेरेर चाहिँ जहाँ मिलेको छ त्यहाँ चाहिँ हामीले एन्ट्री लिन्छौँ है। यसमा पनि के भयो त ट्रेन्ड लाइनले जे होस् हेर्नु है, एउटा कुरा ख्याल राख्नु, के ख्याल राख्नु भनेपछि तपाईँले यति बुझ्नु पऱ्यो कि यो ट्रेन्ड लाइनमा मार्केटले कन्टिन्यू बाई त गयो, यो लेभलमा पनि बाई त गयो, अर्को दिन मार्केटमा यहाँ तलसम्म सेलिङ आयो, बुझ्नु है, यो तल्लो लेभलसम्म सेलिङ आयो, क्लोजिङ कहाँ देखायो? भित्र दिएको छ। कहाँभन्दा भित्र दिएको छ? ट्रेन्ड लाइनभन्दा भित्र दिएको छ क्लोजिङ, प्लस यो सपोर्टभन्दा पनि भित्र दिएको छ, यो सपोर्टभन्दा पनि भित्र दिएको छ। भनेपछि बुझ्नु पऱ्यो कि अब हाम्रो बायर्सहरू कतातिरको हुन्छन्। ल हेर्नु, ट्रेन्ड लाइनलाई पनि मार्केटले ब्रेक गर्न सकेको छैन, यी विक मात्रै आउने है। हेर्नु ट्रेन्ड लाइनको यो ए त हाम्रो भी त छैन, माथि नै छ अझ। त्यसपछि अब हामीले के गर्छौँ त यसमा भनेपछि लोवर टाइम फ्रेममा जाने, यही पार्टमा गएर हेर्ने, यो विकमा बनेको जुन डिस्प्लेसमेन्ट हुन्छ यो लेभलहरूमा ट्याक्क गएर रिजनहरू बनाउने, त्यसपछि इन्ट्री गर्ने। त्यो कुरा म अलिकति पछि सिकाइदिन्छु है, सबै कुरा सिकाइसकेपछि त्यो हामीले ब्याक टेस्टिङ गर्छौँ, पुरै हेर्छौँ लाइभमा, ब्याक टेस्टिङ सबै हुन्छ है। अर्को दिन लेभलले ट्याप गर्यो, ट्रेन्ड लाइनकै पार्टलाई लेभललाई फिल गरेर चाहिँ मार्केट चाहिँ के भएको छ, यसरी 300 पिप्स अपसाइड गएको छ है। अर्को दिन मजाले यसरी अपसाइड चाहिँ गएको छ, यो चाहिँ हामीले हेर्नु पऱ्यो। त्यसपछि मार्केटले कन्टिन्यू नै गइरहेको छ, इम्पोर्टेन्ट छ है ट्रेन्ड लाइन। हेर्नुहोस् है, V, second V, third, fourth, fifth है, यसरी हेर्नुपर्ने हुन्छ। एउटा यहाँ एउटा यो रहेछ, सँगै अर्को यहाँ पनि छ, यसरी इम्पोर्टेन्ट भयो नि त, यिनी जोनै इम्पोर्टेन्ट भयो नि त हाम्रो लागि है। ल डेलीको हामीले यसरी हेर्ने भयो एउटा कन्टिन्युस ट्रेन्ड लाइन है, बुझ्नुहोस् यो चाहिँ हाम्रो के हो त अपसाइडको बेलाको कन्टिन्युस ट्रेन्ड लाइन चाहिँ हामीले यसरी हेर्ने भयौँ। यसलाई नोट पनि गर्न सक्नुहुन्छ। अर्को हुन्छ हाम्रो सेल साइडको त हेर्नु पऱ्यो नि, बाइकको मात्रै हेरेर भयो त है। सेल साइडको फेरि ठ्याक्क ए हेर्नु पऱ्यो। ल हेर्नुहोस् यसरी ए फर्मेसन, त्यसपछि फेरि अर्को ए फर्मेसन, दुईवटा ए भन्नु पऱ्यो। जस्तै बाइकको बेला हामीले चाहिँ दुईवटा भी हेर्थ्यौँ, सेलको बेला चाहिँ दुईवटा ए फर्मेसन हेर्ने भयौँ। ट्याक्क लाएर यो हाई र यो हाईलाई जोडिदिने यसरी,
You'll need to unlock your iPhone first.
के भन्छ रोक्नु है, दुईवटालाई जोड दिनुहुन्छ। दुईवटालाई यसरी जोड दिइसकेपछि चाहिँ जब मार्केटले थर्डचोटिको बेला लिन जान्छ, ट्याक्क हेर्ने यो लेभलमा बनेको सपोर्ट, यो लेभलमा बनेको के छ त हाम्रो पहिलाको पार्टहरू है जुन युज भएको छ त्यो पार्टलाई यसरी ओभरल्यापिङ बनाउने, जुन यो क्रस पोइन्टको यो बिचको पार्ट हुन्छ है, क्रस पोइन्टको यसरी क्रस गराएको छ त्यो पार्टलाई भनेपछि यो बिचको पार्ट हाम्रो इम्पोर्टेन्ट हुन्छ है, लेभल हो हामीलाई चाहिने, यो पोइन्ट होइन, यो पार्ट चाहिँ हाम्रो इम्पोर्टेन्ट हुन्छ भनेर चाहिँ बस्नु पऱ्यो है। म देखाइदिन्छु इक्जाम्पललाई हेर्नु। बाइकको त बुझ्नुभयो, बाइकको नबुझेको कोही हुनुहुन्छ भने भन्नुहोस् है, म रिपिट गरिदिन्छु फेरि, तर बुझेरै जानु पऱ्यो। हेर्नुहोस् म भिडियो पनि गराइदिएको छु, यो भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँले, यो युट्युबतिर अपलोड गरिदिउँला नि। हेलो हेलो, आवाज नगएको होला क्या लास्टमा, फेरि साउन्डै अफ आएको हो नि फेरि लास्टमा।
गइरहेछ गइरहेछ।
ल ठिक छ, बुझ्नुभयो नि। अरू त अब तपाईँले लोवर टाइम फ्रेममा गएर हेर्नुपर्ने हुन्छ, जस्तै लोवर टाइम फ्रेममा पनि हेर्ने नै त्यही हो।
कन्टिन्युस ट्रेन्ड लाइन र उसमा है सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। लाइन चार्टमा गएर हेर्नुपर्ने हुन्छ, त्यति हो। लाइन चार्टमा गएर ट्याक्क हेरिदिने, यसलाई पनि लिन मिल्छ, यसलाई पनि लिन मिल्छ। कसरी भन्दा यो एउटा भी, सेकेन्ड भी हो, थर्ड भीबाट हाम्रो सुरु हुन्छ। यसमा मार्केटले आउन सक्यो त आउन सकिन भनेपछि हामी लोवर टाइम फ्रेममा गर्ने, लोवर टाइम फ्रेममा गएर हेर्छौँ, फिक्स गर्छ भाइ। अब मैले डाइरेक्टली यसमा गएर ट्रेन्ड लाइन लिएँ, यसरी गर्दिनँ, फेरि सबै कुरा हेरेर जान्छौँ है। अहिले लगाउन सिक्नुहोस् तपाईँले, कतिको लिने कुन लिने भन्ने म पछि सिकाइदिन्छु, अहिले लगाउन मात्रै सिक्नुहोस् तपाईँले। ल हेर्नुहोस् यसरी यो पनि ट्रेन्ड लाइन भयो एउटा, यो पार्ट है, यो हाम्रो ट्रेन्ड लाइन भयो एउटा कन्टिन्युस लोवर टाइम फ्रेमको, यो पनि हुन्छ, यो पनि लिन्छौँ र यसलाई पनि यसरी पनि लिन पाइन्छ है। यो भी र यो भी सँगसँगै हुन्छ भने चाहिँ यसरी पनि लिन पाइन्छ है, कहिलेकाहीँ चाहिँ बुझ्नु होला, यसरी पनि लिन चाहिँ पाइन्छ। अनि हाम्रो चाहिँ यो भी र यो भीलाई लिन पाइयो यसरी है। यसरी हाम्रो पछि जस्ट विक आउने हो त्यसपछि चाहिँ है। यहाँ आछ त ऊ के भन्छ सरी बडी आँखा त लाइन चार्टको यो बडी आँखा जस्ट के आँखा त विक, ओन्ली विक। हजुर कोहीले के भन्दै हुन्थ्यो, जस्ट आउने भनेको नै विक हो। हजुर के भन्नु भएको थियो? यसरी यसरी चाहिँ हामीले लिने भयौँ। अब हाम्रो के हुन्छ त, एउटा अघि न त हामीले कन्टिन्युस ट्रेन्ड लाइन हेऱ्यौँ अप साइडको लागि, अब डाउन साइडको लागि चाहिँ ट्याक्क हामीलाई चाहिन्छ एए फर्मेसन है। जस्तै है यो एउटा के हो ए र अर्को ए हो, यसरी लिने भयौँ, फर्स्ट ए सेकेन्ड ए हो, यहाँ चाहिँ ब्रेक भएको रहेछ। अनि अर्को कुरा support become resistance, resistance become support, यो सबैले थाहा भएको कुरा हो है, यो सबैलाई थाहा छ। अनि ट्रेन्ड लाइन पनि ब्रेकआउट दिइसकेपछि रिटेस्ट गर्छ भन्ने पनि सबैलाई थाहा छ फेरि है। यो नर्मल कन्सेप्ट हो, तपाईँले सुरुमै पढ्नुभयो होला, यो प्रेजेक्सनको बेला सबैले पढेको, यदि पढेको भए नयाँलाई पनि हेर्नु है। ए यो ट्रेन्ड लाइन थियो जुन सेल साइडको लागि, सेल साइडको ट्रेन्ड लाइनलाई मार्केटले यसरी अपसाइडतिर ब्रेक गऱ्यो भने के हुने भयो त, बिकम सपोर्ट यो हुने भयो हाम्रो। फेरि ब्रेक गर्छ भने चाहिँ बिकम रेसिस्टेन्स हुन्छ। लेभल कहिले पनि सकिन्न, फेरि हेर्नु ल लेभल कहिले पनि सकिन्न है। हो जस्ट आउने भनेको नै विक मात्रै हो यसमा पनि हाम्रो है। अब यो ट्रेन्ड लाइनसँग हामीले के कुरा ओभरल्यापिङ गराएर हेर्छौँ भनेपछि अब हेर्छौँ हामीले युज भएको पार्ट। ल हेर्नुहोस् यो के हो त, भी फर्मेसनको सपोर्ट, जसमा मार्केटमा हेर्नु मल्टिपल टाइम एकचोटि दुईचोटिसम्म मार्केटले के गरेको छ, फिल गरेर यत्रो सेल आहा भनेपछि यो त हुनु पनि हाम्रो इम्पोर्टेन्ट ट्रेन्ड लाइनसँग ओभरल्यापिङ हुने यो क्रस पोइन्ट, क्रस पोइन्टको हामीलाई चाहिने त लेभलहरू बिचको हो। यसरी चाहिँ विक आउने हो त्यसपछि है, विक नै आउने हो। लाइन चार्टको युज गर्छौँ हामीलाई अरू चाहिन्न, क्यान्डलको केही पनि चाहिन्न, लाइन चार्टमा गएर ट्याक्क हेर्ने, ब्रेक भए पनि हाम्रो लागि युजै हुने भयो, ब्रेक नभए पनि त्यो पार्ट ठिक छ, ओके भनेर चाहिँ बस्नु पर्यो है। एमा छ, एमा हेर्न सक्नुहुन्छ यो के हो त, A second A, first A second A. जब मार्केटले एमा त पुरै है न्युजै रहेछ, जे होस् थर्ड एको बेला चाहिँ थर्ड ए बनाइसकेपछि पनि मार्केटले यो पछिको विकले ट्याप गर्दै मार्केट चाहिँ यसरी फिल तलतिर आएको रहेछ। ठिक छ, बायर्सहरू चेन्ज भएको छन्। मेन भनेको डाइरेक्सन थाहा पाउनु, डाइरेक्सन थाहा पाइसकेपछि इन्ट्री मोडलको बेला त हामीलाई सजिलो भइहाल्छ है। 4 आवर्सको स्ट्रक्चर हेरिरहेको छौँ हामीले फेरि है, यो पनि कुरा बुझ्नु होला। 15 मिनटमा गएर ए फर्मेसन हेरेको छैनौँ र 5 मिनटमा हामी जाँदा पनि जान्नौँ, 15 त 15-5मा त हामी जाने नै भएनौँ है। बुझ्नुभयो नि? कसैलाई केही कन्फ्युज छ भने भन्न सक्नुहुन्छ है। ए फर्मेसन यो भयो एउटा, अर्को ए फर्मेसन यो भयो, first A second A, third एको बेला के भएको त मार्केट पुरै रिभर्सल। यो जुन खसाइ छ 700 पिप्सको खसाइ है यो चाहिँ, यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ यो 700 पिप्सको चाहिँ यो खसाइ हो। भनेपछि अब तपाईँलाई यसमा गएर प्ले गर्न गाह्रो छैन, थाहा पाउनु पऱ्यो कि मार्केट कतातिर जान्छ, त्यस जान्छ। तपाईँलाई डाइरेक्सन क्लिन भइसकेपछि तपाईँलाई त्यसभित्र इन्ट्री लिन गाह्रो छैन है, जसरी लिन सकिन्छ। त्यस चाहिँ सुरुमा आफ्नो एउटा डाइरेक्सन चाहिँ थाहा पाउनु पऱ्यो, त्यो कुरा चाहिँ ट्रेन्ड लाइन अनि त्यसपछि डेली बायर्स पनि क्लिन हेर्नुपर्ने हुन्छ, सबै कुरा हेर्नुपर्छ है। 4 आवर्समा हेरेँ मैले, अब कहिले 1 आवरमा हेर्नुपर्ने हुन्छ ट्रेन्ड लाइन, एउटै हो हेर्ने मेथड चाहिँ एउटै हो, तपाईँले टाइम फ्रेम मात्रै चेन्ज हो, कहिले चाहिँ अब मार्केटको कन्डिसन अनुसार हेर्नुपर्ने हुन्छ है, मार्केटको ऊ अनुसार यसरी यो फर्स्ट ट्याप सेकेन्ड ट्याप ल हेर्नु, मल्टिपल टाइम मार्केटले टच हुँदै मार्केटले त्यही लेभलबाट बाइक आएको छ 1 आवरमा। कहिलेकाहीँ यो हेर्नुपर्ने हुन्छ, कहिलेकाहीँ 4 आवर्समा लगाउनु पर्ने हुन्छ है। त्यो टाइम फ्रेम पनि बिस्तारै म हेरौँला। अहिले के भयो यो गोल्ड, आमामा के हो यस्तो?
270 पिप्स बाई गयो त हाइट। यो पार्टमा पनि मार्केटले कति पर्सेन्ट विक आएको छ, 30 पिप्स विक आएर रहेछ नि। आजको यो 1 आवरको सपोर्ट पछिको लिक्विडिटी लिइसकेपछि मार्केटले गएको रहेछ भाइ। यसरी जान चाहिँ प्र्याङ्क गर्दैछ आज सबलाई, आज सबलाई मार्केटले चाहिँ प्र्याङ्क गर्दैछ। हजुर,
त्यो लिक्विडिटी तोड्न आएर चाहिँ एक घन्टाको।
लिक्विडिटी त अब मार्केटमा त्यत्रो 800 पिप्स मार्केट फल भइसकेपछि त मार्केटसँग त टन्नै छ। अब म्यानुपुलेसन धेरै हानेछ, लिक्विडिटी त त्यस्तै हो, गोल्डले लिक्विडिटी खासै लिँदैन, पहिले उ गरिसकेको हुन्छ। म्यानुपुलेसन इन्ट्री अब त्यही त, अनि सबैलाई भगाएर अनि आफू एक्लै छुट्टै जान्छु भने होला नि गोल्डले है। यसरी हामीले ए फर्मेसनको भी फर्मेसनको चाहिँ रेसिस्टेन्स सपोर्टहरूलाई चाहिँ यसरी हेर्ने भयौँ है। यो पनि हाम्रो मिल्ने भयो, यो पार्ट पनि हाम्रो ठिक छ। जस्तै कि यो हेर्नु है, यो ए अनि यो ए, यो र यो हाम्रो ए नै हो ट्याक्क है, यसरी पनि लिन मिल्छ। ल हेर्नु, ए फर्मेसनको ऊ थियो अलिकति यो बढी 1% बढी क्लोजले केही पनि फरक पर्दैन, यो फिल भएकै यो भनौँ, फिल भएर सेलिङ आयो, आएर ब्रेक गर्यो। एउटा जुन ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक गरेपछि के हुन्छ, break and retest trend line है। जुन कुरा बाईको लागि काम भएको थियो त्यही कुरा सेलको लागि काम हुन्छ। अनि हेर्नु यो ट्रेन्ड लाइनसँग मार्केटमा फेरि कुन पार्ट ओभरल्यापिङ हुन्छ र कुन टाइमिङमा ओभरल्यापिङ हुन्छ भन्ने हो। अब क्रस पोइन्ट मार्केटमा कहाँ बनेको छ, यहाँ बनेको छ, यो लेभल हो हाम्रो इन्ट्री पोइन्ट है। पछि जब हामीले सबै कुरो थाहा पाइसकेपछि चाहिँ यसरी हेर्ने भए यो पार्टमा गएर हाम्रो एउटा पिरियड राख्छौँ है। यो पार्टमा गएर चाहिँ स्टप लसलाई टाइट राखेर यहाँ गएर पिरियड राखिदिने, सेसन हेर्नु पर्यो। सबैभन्दा पर्फेक्ट टाइमिङ भनेको 9 बजेको क्यान्डलले यदि तपाईँको इन्ट्री ट्याप गर्छ भनेपछि त्यो जति पर्फेक्ट टाइमिङ केही पनि हुनेवाला छैन। त्यो टाइमिङको कुरा पनि म पछि गर्छु। यो ट्याक 9 बजेको इन्ट्री ट्याप भएर चाहिँ 9 बजेको क्यान्डलले यदि इन्ट्री तपाईँको ट्याप गर्यो भनेपछि बुझ्नुहोस् कि त्यो लो नै लास्ट लो बन्नेवाला छ मार्केटमा, त्यो अब हन्ट हुन्न। स्मार्ट मनीको रियल बाइङ नै त्यतिखेर हुन्छ है। त्यसपछि मार्केटले त्यो लोलाई मार्केटले आउनै सकेन। ल हेर्नु कहाँ पुग्यो कहाँ पुग्यो। यो मिल्छ, यो सेटअप मिल्छ, रेगुलर पनि मिल्छ है, रेगुलर बेसिसमा पनि मिल्छ यो सेटअप चाहिँ। आज पनि मिलेको थियो, नमिले होइन, तर एसएल भयो है। अर्को ट्रेड मैले बिहानको ट्रेड मेरो यहाँदेखि ओपन छ, मैले ग्रुपमा पनि पठाइदिएको थिएँ, ग्रुपमा पनि भनेको थिएँ। स्टप लस चाहिँ ठुलो बन्छ अलिकति, तर राम्रो लेभल छ यो। बाई गयो भने यहीँबाट जान्छ भनेर मैले ग्रुपमा भोइस मेसेज पनि गरिदिएको थिएँ। ग्रुपमा एक्टिभ हुनुलाई मेरो मेसेजको बेला चाहिँ यसो हेर्नु होला, अरूको त धेरै कुरा हुन्छ। यसपोदेखि मैले दिएको थिएँ, मेरो चाहिँ 98को बाई थियो, त्यो बाई अहिलेसम्म होल्डिङ छ। एउटा चाहिँ बुक गरिदिइसकेँ, अझै पनि होल्डिङ छ। अब let's see. Last लो भनेको स्मार्ट मनीको बाई हो, यसलाई हन्ट गरिदिने यदि माथि जानु छ भनेपछि यो लिक्विडिटी हन्ट हुन्न। अब भनेपछि त मार्केटले यहाँसम्म आयो भने केही फरक परेन, यदि हन्ट भयो भने ठिक छ, त्यसरी बस्नु पऱ्यो फेरि है। अब ट्रेड गरिसकेपछि अब रिस्क लिनु पऱ्यो अलिअलि। बुझ्नुभयो? कन्टिन्युस ट्रेन्ड लाइन र तलतिर खस्न लागेको ट्रेन्ड लाइनमा कोही कन्फ्युज हुनुहुन्छ कि हुनुहुन्न त? ल भन्नुहोस् त सर।
छैन।
हजुर हुनुहुन्न नि? आज तपाईँ नयाँ आएको पनि हुनुहुन्न नि? हेलो हेलो, आज हाम्रो
सरी सर, छैन, माइकै खुलेन कि छैन सर।
ठिक छ। अर्को त्यो एउटा दुईवटा क्लास छुटेको छ, त्यो बिस्तारै कभर गरौँला नि है।
ए हुन्छ हुन्छ सर।
यसरी हामीले ट्रेन्ड लाइनलाई चाहिँ हेर्ने भयौँ है। 1 आवर अनि 4 आवर्समा लाइन चार्टमा हेर्छौँ हामीले। क्यान्डलको चार्टभन्दा धेरै लाइन चार्टको हाम्रो उ गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ किन भन्दाखेरि चाहिँ क्यान्डलको चार्टमा चाहिँ म्यानिपुलेसन मुभ देखिन्छ। म्यानिपुलेसनको मुभमै त हो नि स्मार्ट मनीको बाई हुने है। स्मार्ट मनीको बाई हुने भनेको नै त्यो क्यान्डलको विकमा हुन्छ बाई, त्यो बडीमा आएर पछि त तिनीहरूको त रियल बाइङ हुन्छ नि जुन, त्यो चाहिँ तिनीहरूको लोदेखि हुन्छ, एकदम लोदेखि। त्यो चाहिँ त बिस्तारै म तपाईँलाई पक्राउँछु है मेरो तपाईँले।
अमित सर, यो जो दुईटा रेजिस्टेन्स उ भयो नि, त्यो रिटेस्टिङ के भनेर भन्नुभएको थियो, त्यो चाहिँ मतलब।
ल हेर्नु, मैले यतातिर चार्टमा यहाँ पहिला अलि यतातिर देखाइदिन्छु। ल हेर्नु है, यो हामीसँग एउटा भी फर्मेसनको ट्रेन्ड लाइन बन्यो, then अर्को पनि यसरी ट्रेन्ड लाइन बन्यो, ठिक छ। यो ट्रेन्ड लाइन बनिसकेपछि अब हामी यिन दुईवटालाई जोड दिन्छौँ यसरी।
त्यो त बुझ्यो।
अब हामी त यहीमा बस्छौँ नि त, यो ट्रेन्ड लाइनमा जब अर्कोचोटि फिल गर्न आउँछ अनि हामी लिन्छौँ भनेर मार्केटले आयो, ठिक छ, तर ब्रेक गरिदियो भनेपछि यो ट्रेन्ड लाइन जुन सेलिङको बाइङको बेला हेरिरहेको थियौँ त्यही कुरा अब हामीले सेलको लागि हेर्ने भयौँ।
ब्रेक हुनु पऱ्यो। यस्तै स्ट्रङ ब्रेक आउट दियो भने चाहिँ यही ट्रेन्ड लाइनलाई पछि गएर चाहिँ सेलको लागि हेर्ने भयौँ, बुझ्नुभयो नि। एउटा यस्तो हुने भयो, एउटा चाहिँ अर्को चाहिँ फेरि हेर्नु, अर्को कुरा पनि भनिदिन्छु, ध्यान दिएर हेर्नु है, मैले के भन्छु। पहिलाको एउटा कन्टिन्युस ट्रेन्ड लाइन तलतिर ब्रेक गरिदियो, उतिखेर माथिखेर पनि ब्रेक गरिदियो भनेपछि फेरि बाइकको लागि हेर्ने भयो, बुझ्नु है। तल पनि ब्रेक माथि पनि ब्रेक छ भनेपछि फेरि बाइकै हेर्ने भयौँ। कहिलेकाहीँ चाहिँ फेरि तल ब्रेकपछि सेल हेर्छौँ, त्यसरी हाम्रो कन्डिसन अनुसार हेर्छौँ, तर लिन चाहिँ पाइन्छ है, बुझ्नु होला। दुईचोटिसम्म यता यता तल माथि ब्रेक गर्दा पनि लिन पाइन्छ है, बुझ्नु होला। ल अर्को चाहिँ फेरि यस्तो होला है, यो वाला भयो यहाँदेखि यहाँसम्म। अब यसलाई मार्केटले मानौँ ब्रेक गरिदियो, break and retest trend line, simple. अब फेरि यता पनि ब्रेक गरिदियो, माथि पनि ब्रेक तल पनि ब्रेक भनेपछि फेरि सिम्पल सेलकै लागि हेर्ने भए हामीले यसरी यसलाई तपाईँले स्क्रिनसट गर्ने भए गर्न सक्नुहुन्छ। यो पार्टलाई गएर चाहिँ स्क्रिनसट गर्ने भए चाहिँ गर्न सक्नुहुन्छ, नभए त भिडियो छँदैछ युट्युबमा गएर रिपिट गर्ने त अनि। ल है त, ल ल हेर्नु
ब्रेक चाहिँ क्लोजिङ चाहियो।
हजुर,
ब्रेक चाहिँ
ब्रेकवाला खोजिदिने एउटा
होइन, क्लोजिङै चाहियो है मलाई।
क्लोजिङ, पुरै क्यान्डलको क्लोजिङ हुनु पर्यो, नत्र भने त विक त जहाँसम्म पनि त आउन पायो। फेरि क्लोजिङ पनि फेरि त लाइन चार्टमा हुनु पर्यो, फेरि तपाईँको हेर्नु लाइन चार्टको क्लोजिङ चाहियो है। हुन त अब क्यान्डलको चार्टमा कहिलेकाहीँ ग्रिन क्यान्डल बनाएको हुन्छ, तलतिर जस्तो मानिन्छ, तर लास्टमा गएर हुँदैन। हेर्नु है, फर्स्ट ट्याप सेकेन्ड ट्याप हो, यति बेला इम्पोर्टेन्ट हो कि हाम्रो। हेर्नु गऱ्यो, ठिक छ। अनि यो यसलाई गएर मार्केटले के गरेको छ, पछि गएर ब्रेक गऱ्यो भनेपछि ब्रेक एन्ड रिटेस्ट। अब हामीले के गर्छौँ त, यही पार्टमा गएर चाहिँ हेर्छौँ कुन पार्ट ओभरल्यापिङ भएको छ, युज भएको पार्ट हेर्छौँ। यो ओपन क्लोजको लेभल छ रिसेन्ट। अब हामीलाई चाहिने भनेको यो बिचको क्रस पोइन्ट हो, यो पोइन्टलाई गएर चाहिँ ट्याक्क यो लेभलमा गएर चाहिँ अर्डर राख्ने। टाइमिङ कति छ, 6 AM, ठिकै हो, ठिकै टाइमिङ हो। 6 AM भन्नुको मतलब कि अब एकछिनपछि न्युयोर्क सेसन सुरु हुन्छ, ठिकै छ टाइमिङ। यसरी ब्रेक एन्ड रिटेस्ट पनि हाम्रो लेभल चाहिन्छ, लेभलमा हाम्रो उ गर्ने। कहिलेकाहीँ फिल हुन्छ, कहिलेकाहीँ चाहिँ फिल हुँदैन यो। कहिलेकाहीँ फेरि यो सेक्सोको ब्रोकरमा फेरि अलिक देखाउँदैन त्यो, त्यसलाई चाहिँ एडजस्ट गर्नुपर्छ। यो डाइरेक्टली यसरी खसेको बेला पनि लिन पाइयो, 90 डिग्रीवाला पनि लिन पाइन्छ है। 90 डिग्री ट्रेन्ड लाइनमा पनि हेर्नु भयो है, तपाईँले एउटा कुरा ख्याल राख्नुहोस्, 90 डिग्री ट्रेन्ड लाइन यो खसेको थियो अनि यसलाई मार्केटले गएर ब्रेक गरिदियो भनेपछि सिम्पल अब के भन्ने भयो त, हाम्रो break and retest trend line बन्ने भयो। फेरि ब्रेक पनि गऱ्यो एन्ड रिटेस्ट गर्न चाहिँ हाम्रो अब के चाहिन्छ त, ओपन क्लोजको लेभलहरू यसमा चाहिँ पर्फेक्टली भएर हिँड्छ, यसलाई लिन पाइने फेरि यसरी है। त्यो म पछि गर्नु भनिदिन्छु, अहिलेको लागि त्यही हेर्नुहोस् ट्रेन्ड लाइन। यो पार्ट टु यो पार्ट, यो त कन्टिन्युस नै भइहाल्यो। अर्को चाहिँ सेलिङको बेला चाहिँ ट्याक्क लगाएर यहाँ माथिको भीदेखि लगाउनुहुन्छ, यसलाई पनि लिन पाइयो, यसलाई पनि लिन, यसलाई पनि पाइयो। मार्केट कतातिर छ र कुन लाइन लिएपछि हामीलाई राम्रो हुन्छ त्यति थाहा पाउनु पर्यो। हेर्नु एउटा कुरा है, ट्रेन्ड लाइन माथि ब्रेक तल ब्रेक है। हेर्नु एउटा ट्रेन्ड लाइनलाई माथि पनि ब्रेक गरेको छ तल पनि ब्रेक गरेको छ भने चाहिँ पछि गएर यो त्यही पार्टै सेलिङको लागि काम ल्यायो। देख्नु अघि मैले जुन इक्जाम्पल भनेको थिएँ नि, कहिलेकाहीँ के हुन्छ भने चाहिँ माथि पनि ब्रेक गर्छ त्यही ट्रेन्ड लाइनले, तल पनि ब्रेक गर्छ भने चाहिँ एज अ फेरि त्यही पार्टबाटै हामी ट्रेड गर्छौँ। रिजन बनाउनु पर्यो, रिजन हेर्छौँ फेरि यतातिर लाइन चार्टमा गएर कुन पार्टमा गएर ओभरल्यापिङ हुन्छ, यो पार्टमा गएर पर्फेक्ट ओभरल्यापिङ भयो, ट्याग एन्टी ट्याप, त्यसपछि 90 डिग्री। यसै गरी नै हो तपाईँको ट्रेड हुने। तपाईँले मेरो जति पनि हेर्न सक्नुहुन्छ, इन्ट्री ट्याप भइसकेपछि तपाईँको के सिधै एसएल हान्नु पर्यो, के गएर सिधै टिपी हान्नु पर्यो।
यो हजुरले यसको भिडियोहरू पनि बनाउनुहुन्छ है?
हजुर।
ए होइन, पछि नि केही उ छ भने क्लियर हुन्छ भनेर भिडियोहरू बनाउनुहुन्छ कि
छ भिडियो बनाइरहेको छु, आजदेखि बनाइरहेको छु भिडियो। हजुर।
ए हुन्छ सर, हुन्छ।
मैले युट्युबमा हालिदिन्छु नि, मैले त्यो लिङ्क पठाइदिन्छु है सबैजनालाई। मलाई म्यासेज गर्नु ल, मलाई भन्नु ल सर त्यो भिडियोको लिङ्क पठाउनु भन्नु ल, अथवा म ग्रुपमै हालिदिउँला ल।
हुन्छ, ग्रुपमै हालिदिनु।
यसरी हाम्रो लिने भयौँ ट्रेन्ड लाइनलाई, यो पार्ट 2 ट्रेन्ड लाइनलाई लियौँ। त्यसपछि पछि पनि यही जुन पार्टमा मार्केटमा प्ले भइरहेको छ त्यही पार्टबाटै यो मार्केट जाने है। त्यसमा तपाईँ कन्फ्युज हुनु भएन, त्यसमा कहीँ कन्फ्युज हुनु भएन। त्यही ट्रेन्ड लाइनलाई पछि फेरि रिटेस्ट गर्दै मार्केटले है लेभल कहिले पनि सकिन्न भन्नुको मतलब यही नै हो है। रिटेस्ट गर्दै यतातिरदेखि अलिकति यहाँ चाहिँ एसएल हुन्छ क्या जस्तो लाग्यो मलाई। कति पिप्स तल आएको छ रोक्नु है, कुन टाइमिङ हो यो, 6 PM, 7 PM, 10 PM, 11, 2 PM भनेपछि ठिक छ, ठिक छ। टाइमिङ चाहिँ यतातिर पछि हाम्रो इन्ट्री हुन्छ। अफ टाइमिङमा हामीले लिँदैनौँ, बिना किल जोनमा पनि हामीले लिँदैनौँ। जुन टाइमिङ मिलेको छ त्यो टाइमिङमा मात्रै जान्छौँ हामी, अरूमा जाँदैनौँ फेरि है। जति रातिको समयमा त झन् ट्रेडै हुन्न, 10 बजेपछि पनि ट्रेड हुँदैन, नेपाली टाइम 10 बजेपछि हुँदैन ट्रेड।
टाइमिङ पनि हुन्छ है फेरि सबै। ल ठिक छ, एउटा हाम्रो यो सेलिङवाला भयो, एउटा बाइङवाला भयो, ब्रेक एन्ड रिटेस्ट लाइन भइहाल्यो है। ठिक छ, कति बज्यो? गोल्डले त डेन्जरै गएछ नि है, गोल्डको त कहाँ पुग्यो कहाँ पुग्यो, आम्बो। गोल्ड झन् सेलिङ आउँछ भनेको त बाई पो जान लाग्यो त। हेलो हेलो, बुझ्नुभयो नि? अहिलेसम्मको केही नबुझेको कोही हुनुहुन्छ भने मलाई सोध्न सक्नुहुन्छ, सर यसरी किन भएन, त्यो किन लिनु भएन, त्यो यताउता केही म भनिदिन्छु है।
त्यो हजुरले जुन ओपन क्लोजमा जुन लाइन ड्र गर्नु त्यो चाहिँ बुझाइदिनु।
त्यो ओपन क्लोज हेर्नु, अब हामीले यसमा गएर एफपिजी हेर्दैनौँ, अर्डर ब्लक पनि केही पनि हेर्दैनौँ। अब हामीले हेर्ने भनेको यसमा सपोर्ट र रेसिस्टेन्स हेर्छौँ। मार्केटमा ए फर्मेसनको एउटा रेसिस्टेन्स हुने भयो र बी फर्मेसनको एउटा सपोर्ट हुन्छ। अब ए र बी मार्केटमा बनेको कहिलेकाहीँ कन्टिन्यू बाई गइरहेको बेला ए र बी बनेको हुँदैन। मार्केटले के गर्छ भन्दाखेरि चाहिँ यसरी कन्टिन्यू बाई गइरहेको बेला आफ्नो एउटा ओपन क्लोजको लेभललाई लिन्छ। हेर्नुहोस्, यो के हो त? हाम्रो एउटा ओपन क्लोजको लेभल हो नि त यो क्यान्डलको, यो पनि एउटा ओपन क्लोजको लेभल हो भनेपछि मार्केटले एउटा लेभलबाट जान्छ। मार्केटले यो होइन कि यो यसरी आएर यो फिल यसरी नै, यो एफपिजी भइहाल्यो, थाहा भयो मलाई है, यो त एफपिजी भइ नै हाल्यो। तर हाम्रो चाहिँ पार्ट हाम्रो इम्पोर्टेन्ट भनेको के, यो पार्ट इम्पोर्टेन्ट हुने भयो एउटा, कि यो पार्ट इम्पोर्टेन्ट हुने भयो, यो पनि एउटा सपोर्ट हो, यो पनि सपोर्ट हो। जुन सपोर्टमा मार्केटले यसरी ट्रेन्ड लाइन, अब मानौँ यसरी ट्रेन्ड लाइन दियो एउटा ट्रेन्ड लाइन, मार्केट अहिले यहाँ छ, यसरी आइरह भने चाहिँ कुन पार्टमा गएर क्रस पोइन्ट बन्यो त? यहाँ गएर क्रस पोइन्ट बन्यो भने चाहिँ यो पार्ट इम्पोर्टेन्ट रहेछ, मैले चाहिँ ट्रेड यहाँबाट गर्छु भनेर बस्नु पऱ्यो यहाँबाट।
जस्तै अब माथिको हजुरको ओपन क्लोज नभए तलको ओपन क्लोज जुनमा इन्टरसेक्ट गर्यो ट्रेन्ड लाइनले, त्यो चाहिँ इम्पोर्टेन्ट हुनुभयो।
हो, त्यो चाहिँ इम्पोर्टेन्ट हुनुभयो। अनि जतातिर लिक्विडिटी क्रिएट गरिदिएको छ, टाइमिङ सबै हेर्नुपर्छ फेरि है।
ए हुन्छ सर।
टाइमिङ, लिक्विडिटी, त्यसपछि लिक्विडिटी पनि, लिक्विडिटी फेरि हाम्रो लेभलभन्दा माथि नै हेर्नु पऱ्यो जहिले पनि है, हाम्रो लेभलभन्दा चाहिँ माथि नै हेर्नुपर्छ। हेलो कृतिका म्याडम, बुझ्नुभयो कि बुझ्नु भएन?
सर अनि यो के अरे ट्रेन्ड लाइनसँग जुन
हजुर, आवाज
एउटै टाइम फ्रेमको हेर्ने
होइन सर, म मल्टिपल टाइम फ्रेम हेर्नुपर्ने हुन्छ। 1 र 4, 1 र 4लाई फोकस गरेर हेर्छौँ हामीले, बुझ्दैन मैले म गरेको 1 र 4लाई अलिकति फोकस गरेर हेर्ने भयो हामीले चाहिँ, ठिक छ। जस्तै
अब हामीले यसमा 4 आवरको ट्रेन्ड लाइन तान्यो नि होइन, अनि करेस्पोन्ड लेभल पनि 4 आवरकै।
ल हेर्नु, अलि अप्ठ्यारो अप्ठ्यारो म गरेर देखाइदिन्छु है अलिकति, ल हेर्नु है। जस्तै हो, यसमा अलिकति गाह्रो छ। जस्तै यो ट्रेडलाई मैले हटाइदिएँ, ल हेर्नु। अब यसमा के छ त भन्दाखेरि सबै आइसिटी एसएमसीवाला पनि हुनुहुन्छ, ल हेर्नु है। यो चाहिँ हाम्रो के हो त, पहिलाको रेसिस्टेन्स, ठिक छ। हेर्नु है, एउटा कुरा पहिलाको रेसिस्टेन्स हो यो चाहिँ, एउटा लाइन ताने मैले, यो रेसिस्टेन्सभन्दा मार्केट चाहिँ माथि छ, मतलब कि यो रेसिस्टेन्सलाई चाहिँ भ्यालिड बनाइरहेको छ। किन भन्दाखेरि क्लोजिङ माथि दिइरहेको त, यति रेसिस्टेन्सलाई आएर क्लोजिङ दिन सकेको छैन भनेपछि योलाई इम्पोर्टेन्ट जोन बनाइरहेको छ। अनि अर्को कुरा हेर्ने भनेपछि प्रिभियस डे लो लिक्विडलाई पनि हन्ट गरेको छ, यसलाई पुरै हन्ट गरेको छ, प्लस नयाँ लिक्विडिटी पनि क्रिएट गरिदियो, एउटा नयाँ आफ्नो लेभल, आफ्नो हाम्रो लेभलभन्दा माथितिर लिक्विडिटी क्रिएट पनि गरिदिएको छ। भनेपछि यस्तो बेला जहिले पनि मैले डाइरेक्ट इन्ट्री गर्छु हेर्नु, फ्री अर्डर लगाएर, मतलब कि मार्केटमा ऊ गर्दिनँ। त्यसपछि म गएँ 4 आवर्समा, 4 आवर्समा गइसकेपछि हामीलाई प्ले भएको लेभल हेर्नु पऱ्यो। अब हेर्नु, ल हेर्नुहोस् है, यो डेली लाइन हो, डेली लाइनलाई मैले हटाइनँ। 4 आवर्समा गएर रिफाइनमेन्ट गर्दाखेरि चाहिँ डेली लाइनभन्दा तलतिर अथवा कहिलेकाहीँ माथितिर हेर्नुपर्ने हुन्छ, माथि पनि राम्रै छ तर हाम्रो लिक्विडिटी छ, त्यसको कारणले गर्दा चाहिँ यो के हो त, हाम्रो पहिलाको रेसिस्टेन्स पनि प्ले छ र सपोर्ट पनि इम्पोर्टेन्ट नै छ। ल हेर्नुहोस् है, रेसिस्टेन्स पनि मार्केटमा प्ले भएको छ, किन भन्दाखेरि रेसिस्टेन्सलाई ब्रेक गरिसकेपछि बिकम सपोर्टको पनि काम लिएको छ, यो पार्टमा पनि प्ले भएको छ भनेपछि ल हेर्नु है, मैले हटाइदिन्न है, यसरी मैले ताने, यसलाई पनि मैले यसरी ताने है। यो जोन भनेको हाम्रो इम्पोर्टेन्ट जोन हो, यो इम्पोर्टेन्ट जोन भयो है, माथिकोलाई लिए भइहाल्छ, फेरि ठुलो एसएल बन्छ, यति इनफ हुन्छ। डेली प्लस 4 आवर्स लाइन जसमा चाहिँ मार्केटमा प्ले पनि भएको छ, यसलाई मैले यसरी राखिदिएँ। लिक्विडिटी पनि छ। अब हामीलाई चाहियो, अब हामी डेलीमा जानु परिरहेन, अब हामीलाई चाहियो ट्रेन्ड लाइनले यो पार्टलाई कतिको यहाँ गएर सपोर्ट गरेको छ हेर्नु है। रिभर्सल ट्रेन्ड लाइन त पढेको छैनौँ, त्यही पनि म लगाउँदै जान्छु। अब हेर्नु, पहिला म फोमा गएँ, फोमा गएर मैले हेरेँ यो ट्रेन्ड लाइन अब हामीलाई काम छ त, रोक्नु है, यो ट्रेन्ड लाइनले अब हामीलाई काम दिन्छ त दिन्न, किन भन्दाखेरि हाम्रो लेभल छ यतातिर, यो ट्रेन्ड लाइन चाहिँ यतातिर भनेपछि यो कुनै कामको भएन, यो ट्रेन्ड लाइन कुनै पनि कामको भएन, यसलाई मैले लगाएन। अरू कुनै छ त यतातिरबाट देखे छैन, रिभर्सल ट्रेन्ड लाइन चाहिँ छैन, के अरे सरी कन्टिन्युस ट्रेन्ड लाइन चाहिँ छैन यसमा। म गएँ 1 आवरमा, 1 आवरमा गइसकेपछि पनि मैले एकचोटि हेर्छु छ कि छैन, सबै हेर्नुपर्ने हुन्छ है। 1 घन्टा एनालाइसिस गर्नुपर्छ चार्टलाई, 1 घन्टा, 5 मिनटको एनालाइसिसले पुग्दैन। यहाँ पनि छैन, देखाइन, यसले देख, यो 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 पनि भएको छैन है। चुम्बक लगाउनु भने चाहिँ अटोमेटिकली प्राइसले जानै मान्दैन है। यहाँ पनि भएको छैन। अब मैले के गर्ने त, अब मलाई चाहियो एउटा reversal trend line, reversal trend line त पढेको छैनौँ, यहाँ रहेछ एउटा। लेभलसँग ओभरल्यापिङ भयो कि भएन त, ल भन्नुहोस्, लेभलसँग ओभरल्यापिङ भयो कि भएन त? यो पार्ट
हजुर।
भयो नि। अब भनेपछि अब हाम्रो जोन निक्लेर आयो, इम्पोर्टेन्ट जोन चाहिँ कुन भयो त भन्दाखेरि चाहिँ अब मार्केटले यसरी ट्रेन्ड लाइनलाई फिल गर्न आएको बेला चाहिँ हाम्रो यो जुन यो जोन छ, यो लेभल है, लेभल यसरी ट्रेन्ड लाइनलाई फिल गर्न आएको बेला चाहिँ यसलाई फिल गरेर यसलाई पनि फिल गर्ने भयो, प्लस लिक्विडलाई पनि लिने भयो। फेरि हेर्नु है कति नजिक नजिक छ त है। हो यसरी हाम्रो इम्पोर्टेन्ट एउटा लेभल भन्छ कि इन्ट्रीको लागि। हेर्नु बुझ्नुभयो नि, यहाँदेखि हाम्रो चाहिँ यसरी चाहिँ हाम्रो इन्ट्री प्लान गर्छौँ भने चाहिँ सबै कुरा हेरेर चाहिँ टाइमिङहरू पनि हेरेर त्यसरी हाम्रो चाहिँ इन्ट्री हुने भयो, बुझ्नुभयो। लिक्विडिटी लिइसक्यो, डेली लेभल पनि डन, ट्रेन्ड लाइन पनि लिक्यो, यो ब्रेकआउट देखा केही फरक पर्दैन। यो 1 आवरको हो, 1 आवरको ट्रेन्ड लाइन हामीले लेभल हामीसँग पहिल्यै छ, यो ट्रेन्ड लाइन नभए पनि हामीले लिने भनेको नै यही पार्टदेखि इन्ट्री हो, तर ट्रेन्ड लाइनले अलिकति हेल्प गरिदिनु भयो रहेछ है। ट्रेन्ड लाइनमा पनि फिल गर्ने पार्ट चाहिँ छ भन्ने हुन्छ। अरू पनि लगाउन सकिन्छ, अलिकति टाइम लाग्छ है, 1 घन्टा पुरै एनालाइसिस गर्नुपर्छ, मैले भनिसकेँ। यसलाई हेर्न सकिन्छ यो पार्टलाई, अलिक टाइम लाग्ने भयो, नत्र भनेपछि हेर्नु चाहिँ सबै पर्छ। रोक्नु है, यो भएन, यो हो यो पार्ट छ कि छैन, यो अलि रहेनछ। यसरी हेर्नुपर्छ, सबै कुरा हेर्नुपर्छ। यहाँदेखि त लगाउँदै लगाउँदै जानु पऱ्यो, कुन लेभलमा गएर ट्याक्क हो यहाँ रहेछ एउटा, यहाँ पनि पर्फेक्टली भएको रहेछ है, जति नजिक त्यति राम्रो। यो ट्रेड मेरो टिकटकको सेकेन्ड भिडियो हेर्नु भने ठ्याक्क देख्नुहुन्छ, मैले ट्याक्क यहाँदेखि इन्ट्री ल्याएको छु, ट्याक्क 200 पिप्स खाएर निक्लेको छु। यसरी हाम्रो इन्ट्री हुने भयो। एउटा स्मार्ट मनीको बाई कसरी हुँदो रहेछ त, जहिले पनि हेभी सेलिङ आएको बेला नै हाम्रो इन्ट्री हुने। फेरि बुझ्नुहोस्, एउटा पनि ग्रिन क्यान्डल नभएको बेला, एउटा ग्रिन क्यान्डल नभएको बेला अझ आवरली यही बेला ट्याक्क इन्ट्री ट्याप भइसकेपछि के स्वाट्ट सेलिङ आएर एसएल खाइदिनु पऱ्यो, के पनि माथि गयो भने चाहिँ गएको गई। 1 मिनटको लो जुन हुन्छ नि, त्यो लो नै लास्ट लो बन्छ मार्केटमा, सबैभन्दा लास्टको लो नै हाम्रो लास्ट लो बन्छ। फेरि हेर्नु है, यो र्यालीको सबैभन्दा हेर्नु जस्तो के हुन्छ भने चाहिँ तपाईँले यति कुरा बुझ्नु पऱ्यो कि तपाईँको लो लास्ट हाम्रो इन्ट्री ट्याप भइसकेपछिको लो चाहिँ यो लो है, यो लोबाट मार्केटले जब रिभर्स भयो मार्केट अब यो लोमा आन्न भनेर बस्नु पऱ्यो। यस्तरी सेलिङ आएर मार्केटले यहाँसम्म सेलिङ आए पनि यो लोलाई हन्ट गर्दिनँ, यदि हन्ट गऱ्यो भने एसएल, यति चाहिँ थाहा हुन्छ हामीलाई, यति कुरा चाहिँ थाहा हुन्छ है। हामी आइसिटी भन्दा एक कदम अगाडि नै इन्ट्री गर्छौँ। फेरि हेर्नुहोस्, आइसिटीले गरे पर यहाँबाट गर्दा हुन्, तर हामीले चाहिँ यहीँबाट गऱ्यौँ, हामीले रिटेस्टमा इन्ट्री गर्दैनौँ, सिधै डाइरेक्ट इन्ट्री हुन्छ हाम्रो। हेर्नु मैले भने नि हाम्रो चाहिँ डाइरेक्ट इन्ट्री हुन्छ। अलि सुरु सुरुमा अलिकति गाह्रो लाग्न सक्छ, बिस्तारै गर्दै जानु भनेपछि तपाईँलाई मजा लाग्छ। मलाई पनि सुरु सुरुमा चाहिँ गाह्रो हुन्थ्यो, कति धेरै लाइन बन्थ्यो, पछि पछि चाहिँ अनि है प्र्याक्टिस मेक पर्फेक्ट भने जस्तै हो, ब्याक टेस्टिङ गर्नुपर्छ अलि धेरै। ठिक छ, यसमा कोही
सर, यो सबै पेयरमा काम लाग्छ है?
सबै पेयरमा काम लाग्छ, तर नेचर अनुसार फेरि इन्ट्री मोडल सबको छुट्टा छुट्टै छ। मैले जसरी अहिले गोल्डमा लिएँ त्यसरी फेरि अरू पेयरमा काम लाग्दैन। तपाईँले कुन गर्नुहुन्छ भन्नु त, मैले बरु पेयरको अनुसार म तपाईँलाई सिकाइदिउँला। बरु बिटकोइनको हो?
होइन होइन, गोल्डमै छु मेरो फन्डेड त।
गोल्ड मात्रै हो। फेरि मैले यो यसमा स्ट्राटेजी राम्रो पर्फेक्ट काम गर्ने, राम्रो एकुरेसी भएको र टिपी तपाईँलाई एकचोटि मैले भने नि स्मार्ट मनीको गोल्डको मुभ थाहा पाइन्छ, अरू पेयरहरूको मलाई थाहा छैन फेरि कसरी चल्छ।
ए होइन होइन, मैले गोल्डमै हो।
त्यसो भए ठिक छ है, नत्र भने गोल्डको चाहिँ म भनिदिन्छु तपाईँलाई, यो लास्ट लो बन्यो भने चाहिँ मार्केटमा अब यसलाई हन्ट गर्दिनँ, अझ डाइरेक्सन त अझ
होइन, करेन्सी पेयरमा पनि अब सोचिरहेको छु, त्यही भएर।
करेन्सी पेयरमा यस्तो हो, करेन्सी पेयरमा चाहिँ अब तपाईँले स्विङ इन्ट्री गर्न सक्नुहुन्छ, गोल्डमा त अब त्यत्रो गर्नु पर्दैन। करेन्सी पेयरमा स्विङ अलिक एसएल अलिक ठुलो राख्नुपर्छ। ब्याक टेस्टिङ गरौँला न करेन्सी पेयरमा पनि कस्तो चल्छ है, सबैजना बसेर गरौँला नि पछि।
हुन्छ सर, हुन्छ।
कुनमा राम्रो चल्छ। बिटकोइन र गोल्डमा त ए प्लस चल्छ हेर्नु है, बिटकोइन र गोल्डमा त पुरै राम्रो चल्छ। पेयरहरूमा पनि हेरौँला नि अब त्यस्तो केही छ भनेपछि। अब मैले US 30मा गएर हेरेँ त्यसमा चलिनँ, न्यासड्याकमा गएर हेरेँ त्यसमा पनि चलिनँ। युरो युएसडी र जिबिपी युएसडीमा चाहिँ अब आइसिटी राम्रोसँग जान्नुभयो भने त्यसलाई युज गरे पनि हुन्छ। त्यही पनि यो कन्सेप्टमा पनि कहिलेकाहीँ राम्रै गएको हुन्छ, त्यही पनि हेरौँ न नि पछि। अनि
पाउन्ड टु जापानिज येन सोचिरहेको सर।
ल त्यसलाई पछि हेरौँ न नि कतिको चल्छ।
हुन्छ
10वटा ब्याक टेस्टिङ गऱ्यौँ भने त थाहा भइहाल्छ त्यसको कस्तै जाँदो रहेछ भन्ने कुरा, त्यही थाहा पाउने हो। लास्ट ब्याङ्क थाहा पाउनु पऱ्यो क्या हामीले। अनि अर्को कुरा फेरि हाम्रो जहिले पनि इन्ट्री हेभी सेलिङ आएको बेला नै हुनु पऱ्यो फेरि इन्ट्री जहिले पनि, बुझ्नुभयो नि। त्यस्तो गरेपछि तपाईँलाई लास्टै सेफ हुन्छ होइन। तपाईँको मार्केट यत्रो सेलिङ आएको बेला यो उठाउन सक्ने भनेको नै स्मार्ट मनीले हो, नेगेटिभ क्यान्डलमै हुन्छ तिनीहरूको बाई पनि, यो राम्रो हुन्छ। अब मार्केटमा के हुन्छ भने चाहिँ तपाईँको एउटै लेभलमा खेलिरहेको छ, त्यसपछि तपाईँको यहीँबाट खेलिरहेको छ, त्यसपछि तपाईँको कति यस्तो भयो तपाईँको चाहिँ धेरैजनाको। अब आइसिटी ट्रेडर भइसकेपछि त अब तपाईँले इन्ट्री लिनुभयो, माथि गयो फेरि तल फेरि माथि तल माथि तल माथि, यस्तै झुल्या झुली है, लास्टमा एसएल के भने कहिलेकाहीँ चाहिँ फर्किन्छ, त्यस्तो चाहिँ भएको होला। यसमा चाहिँ यो हुन्न फेरि, यसमा के एसएल त सिधै के सिधै टिपी।
सर, यो स्ट्राटेजीलाई के भन्छ?
यो स्ट्राटेजीलाई तपाईँले अब हामीले पढ्ने भनेको प्राइस एक्सन पढेको छौँ हेर्न, ठिक छ।
हजुर।
अब प्राइस एक्सनमा पनि छुट्टा छुट्टै नाम छन्, अब कोहीले एसएनआर भन्छन्, कोहीले अल्केमिस्ट भन्छन्, कोहीले मलेसियन अल्केमिस्ट, अब आफ्नो स्ट्राटेजी हुन्छ। मेरो पनि एउटा ओन स्ट्राटेजी आफै बनाएको, सपोर्ट रेसिस्टेन्स सबैले थाहा भएको कुरा हो, त्यसमै मैले अनि आइसिटी युज गरेर मैले लिक्विडिटी यो ठाउँमा गएर हेरेँ है, लिक्विडिटी मैले यहाँ गएर हेरेँ। किल जोन पनि टाइमिङ पनि हेर्नुपर्ने हुन्छ। यो एसियन सेसनको 7-8 बजे पनि पर्फेक्ट टाइमिङ हो, एउटै से माइनस फोरको, यो पछि टाइमिङको बेला पनि थाहा पाउनुहुन्छ।
हुन्छ सर। अब आज कि बाँकी छ कि सर? मेरो यसो निस्किनु पऱ्यो क्या, त्यही भएर।
ल ठिक छ सर, हुन्छ, भोलि गरौँला नि तपाईँ अरू चाहिँ।
हुन्छ, म जाँदा हुन्छ है अहिले?
हुन्छ सर,
म सानो काम पऱ्यो। हुन्छ, thank you, thank you for the classes.
ल सर, welcome. ल यहाँ सरहरूले ड्याङ ड्याङ हानिरहेको रहेछन् तल तलबाट कता कताबाट। ल ठिक छ, बुझ्नुभयो नि? को कोले बुझ्नुभयो, को कोले बुझ्नु भएन भन्नु त मलाई।
बुझ्यो बुझ्यो।
भिडियो छँदैछ, यो भिडियोलाई टक।